मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि। निरन्तरको वर्षाले शुक्रबार बिहानदेखि अवरुद्ध जोमसोम कागबेनी सड़क मर्मतपछि सञ्चालनमा आएको छ। विभिन्न स्थानमा भाँसिएको सड़क मर्मतपछि सञ्चालनमा आएको हो। जिल्ला प्रशासन कार्यालयको अगुवाईमा सड़क मर्मत गरी शनिबारदेखि उक्त सड़कमा सवारी साधन सञ्चालन भएका छन्। अब जोमसोमबाट कागबेनी र मुक्तिनाथ पुग्न सहज हुने भएको छ। स्थानीय प्रशासनले कागबेनी छोसाङ सड़क खुलाउने प्रयास जारी रहेको जनाएको छ। पहिरो पन्छ्याउन आवश्यक उपकरण र जनशक्ति त्यसतर्फ पठाइएको प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद भूषालले जानकारी दिनुभयो। दक्षिण चीनको ग्वाङडोङ प्रान्तको राजधानी ग्वान्झाउमा रहेको वैयुन विमानस्थलले बिहिबार आधिकारिक रूपमा आफ्नो टर्मिनल 3 र 5औं धावन मार्ग सञ्चालनमा ल्याएको छ, जसले गर्दा यो 5 व्यावसायिक धावन मार्ग सञ्चालन गर्ने चीनको पहिलो नागरिक विमानस्थल बनेको छ। देशको 3 प्रमुख अन्तर्राष्ट्रिय उड्डयन केन्द्रहरूमध्ये एक ग्वान्झाउ वैयुन अन्तर्राष्ट्रिय विमानस्थलको विस्तार Guangdong Hong Kong Macau Greater Bay एरियामा विश्वस्तरीय विमानस्थल क्लस्टर निर्माण गर्ने देश दिशामा अर्को कदम हो। निकट भविष्यमा विमानस्थलले 12 करोड़ यात्रु र 38 लाख टन कार्गो र मेल ह्यान्डल गर्न सक्षम हुनेछ। 14 करोड़ यात्रु र 60 लाख टन कार्गोको टर्मिनल क्षमताको साथ यो दुवै श्रेणीमा विश्वको सबैभन्दा व्यस्त विमानस्थलमध्ये एक रहेको छ। विस्तार परियोजना 5 वर्ष लागेको छ र 53.77 अर्ब युआन अर्थात् लगभग 7.6 अर्ब अमेरिकी डलर लागत लागेको छ। यसमा हवाई, रेल र सड़क सम्पर्क सुधार गर्न डिजाइन गरिएको एकीकृत यातायात केन्द्र पनि समावेश छ। यो यातायात केन्द्र 6वटा उच्च गति रेल लाइनहरू, 5वटा अन्तर सहर रेलवेहरू र 2 मेट्रो लाइनहरू तथा 2 एक्सप्रेस वेहरूसँग जोडिनेछ। यात्रुहरूले रेल नेटवर्क प्रयोग गरेर 1 घण्टाभित्र Guangdong, Hong Kong, Macau Greater Bay क्षेत्रका अन्य प्रमुख विमानस्थलहरूमा पुग्न सक्षम हुनेछन्। चीनले आफ्नो सबैभन्दा कान्छो ताइकोटन अर्थात् अन्तरिक्ष यात्री सहितलाई शुक्रबार अन्तरिक्ष स्टेशनमा पठाएको छ। चीनको अन्तरिक्ष कार्यक्रमको मुकुट रत्न मानिने तियाङगाङ अन्तरिक्ष स्टेशनबाट 3 अन्तरिक्ष यात्री र 4वटा ल्याबका मुसाहरू यो यात्रामा सहभागी छन्। अभियानका कमान्डर तथा अनुभवी अन्तरिक्ष पाइलट झाङलुका अनुसार 32 वर्षीय फ्लाइट इन्जिनियर फेई र पेलोड विशेषज्ञ 39 वर्षीय झाङ होङझाङ यात्रामा रहेका चिनिया संचार माध्यमले जनाएका छन्। 3 यात्रीले हरेक 6 महिनामा अभियानको नेतृत्व गर्नेछन्। 2 भाले र 2 पोथी मुसालाई अन्तरिक्ष यात्रामा सामेल गराइएको छ। अमेरिका र रुसलाई पछ्याउँदै चीनले अन्तरिक्ष यात्राका लागि अरबौं डलर खर्चिँदै आएको छ। उसले यो दशकको अन्त्यसम्ममा चन्द्रमामा क्रू मिसन पठाउने र चन्द्रमाको सतहमा आधार निर्माण गर्ने योजना समेत बनाएको छ। सेन्झाउ 21 चालक दलका सदस्य झाङलुले यस अघिको पत्रकार सम्मेलनमा आफू अतुलनीय भाग्यशाली रहेको समेत बताउनु भएको थियो। यसअघि चीनले सन् 2019मा चन्द्रमाको टाढाको भागमा आफ्नो चाङ ई 4 अभियानलाई सफलतापूर्वक अवतरण गरेको थियो। यो चन्द्रमाको टाढाको भागमा अवतरण गर्ने पहिलो अन्तरिक्ष यान थियो। त्यसपछि सन् 2021मा मंगल ग्रहमा एउटा सानो रोबोट अवतरण गरिएको थियो। चिनिया राष्ट्रपति सी जिनपिङले शुक्रबार क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीलाई चीन भ्रमणका लागि निमन्त्रणा दिनुभएको छ। सन् 2017 पछि दुवै देशका नेताहरू बीचको यो पहिलो औपचारिक वार्ता हो। यो भेट जापानका नयाँ प्रधानमन्त्रीसँगको पहिलो छलफल अघि भएको हो। चीन र क्यानाडा बीचको सम्बन्ध पछिल्ला वर्षहरूमा पश्चिमी मुलुकहरूमध्ये सबैभन्दा तनावपूर्ण मानिँदै आएको छ। तर अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र सी जिनपिङ बीच बिहिबार भएको व्यापार तनाव घटाउने सहमति पश्चात दुवै देशबीचको वातावरण केही सहज बन्दै गएको छ। सीले दक्षिण कोरियामा भइरहेको एपेक शिखर सम्मेलनमा कार्नीलाई सम्बोधन गर्दै भन्नुभएको छ, दुवै पक्षको संयुक्त प्रयासले चीन क्यानाडा सम्बन्धमा सकारात्मक सुधार आएको छ। यो चीन सम्बन्धलाई सही दिशामा लैजान क्यानाडासँग काम गर्न इच्छुक छ। प्रधानमन्त्री कार्नीले पनि सीको निमन्त्रणालाई खुसीपूर्वक स्वीकार गर्दै हालका विषयहरू समाधान गर्न रचनात्मक र व्यावहारिक संवाद आवश्यक रहेको बताउनु भएको छ। उहाँले यस्तो संवादले दिगो र समावेशी अन्तर्राष्ट्रिय प्रणाली निर्माणमा योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो। सन् 2018मा क्यानाडामा अमेरिकी अनुरोधमा एक वरिष्ठ चिनिया दूरसञ्चार कार्यकारीको गिरफ्तारीपछि चीनले दुई क्यानाडाली नागरिकलाई पक्राउ गरेको घटनाले सम्बन्धमा गहिरो चिसोपन ल्याएको थियो। त्यसयता व्यापारिक तनाव पनि बढ्दै गएको छ। हालै क्यानाडाले चीनमा बनेका स्टीलमा 25% कर लगाएको थियो भने त्यसको जवाफी रूपमा चीनले क्यानाडाली क्यानोला आयातमा करिब 76% भन्सार शुल्क बढाएको थियो। क्यानाडा विश्वको अग्रणी क्यानोला उत्पादक राष्ट्रमध्ये एक हो। क्यानोलाको प्रयोग खाना पकाउने तेल, पशु आहार र बायोडिजेल उत्पादनमा गरिन्छ। दुवै देश अमेरिकी राष्ट्रपति ट्रम्पको व्यापारिक नीतिबाट प्रभावित भएका छन्। चीनले G7 राष्ट्रहरूलाई एउटा समूहको स्वनिर्मित नियमको प्रयोग गरी अन्तर्राष्ट्रिय व्यापार व्यवस्थालाई अवरुद्ध नगर्न आग्रह गरेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता गुओ जियाकुनले पत्रकारसँगको नियमित भेटघाटका क्रममा बिहिबार भन्नुभयो, G7 राष्ट्रहरूले बजारमा चीनको प्रभुत्वको सामना गर्न महत्वपूर्ण खनिज उत्पादन गठबन्धनको घोषणा गर्ने रिपोर्टबारे उहाँले प्रतिक्रिया दिनुभयो। साथै उहाँले स्वनिर्मित नियमको प्रयोग गरी अन्तर्राष्ट्रिय व्यापार व्यवस्थालाई अवरुद्ध नगर्न आग्रह गर्नुभयो। प्रवक्ता गुओले भन्नुभयो, चीनले निर्यात नियन्त्रण प्रणालीलाई मानकीकृत र सुधार गर्न कदम चालेको छ। यो अन्तर्राष्ट्रिय अभ्यास अनुरूप रहेको छ र यसको उद्देश्य विश्व शान्ति र क्षेत्रीय स्थिरता कायम गर्नु र परमाणु अप्रसार र अन्य अन्तर्राष्ट्रिय दायित्व पूरा गर्नु हो। उहाँले भन्नुभयो, हामी G7लाई बजार अर्थतन्त्रका सिद्धान्त र अन्तर्राष्ट्रिय व्यापार नियमको इमान्दारीपूर्वक पालना गर्न, समूहको स्वनिर्मित नियमले अन्तर्राष्ट्रिय व्यापार व्यवस्थालाई बिगार्न बन्द गर्न र स्थिर विश्व अर्थतन्त्रका लागि संयुक्त रूपमा काम गर्न आग्रह गर्दछौं। श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। चीनको एकीकरणको महान कार्यलाई अघि बढाउने 8 अडान सूत्रीय।
सन् 1995 को जनवरी 30 तारिकका दिन चिनिया कम्युनिस्ट पार्टीका तत्कालीन महासचिव च्याङ च मिनले केन्द्रीय समिति अन्तर्गत थाइवान मामिला सम्बन्धी कार्यालय र राज्य परिषदको थाइवान मामिला सम्बन्धी कार्यालयद्वारा आयोजित वसन्त चाडका उपलक्ष्यमा आयोजित समारोहमा बोल्दै मातृभूमिको एकीकरण सम्बन्धी 8 सूत्रीय धारणा र अडान प्रस्तुत गर्नुभएको थियो। त्यो 8 सूत्रीय अडानका विषयहरू यस प्रकार छन्। 1. एक चीनको सिद्धान्तलाई कायम राख्नु। 2. थाइवानले अरू देशसँग गैर सरकारी स्तरमा आर्थिक तथा सांस्कृतिक सम्बन्धको विकास गर्ने कुरामा हाम्रो विरोध छैन, तर तथाकथित अन्तर्राष्ट्रिय सम्बन्धको विस्तार सम्बन्धी गतिविधिलाई अघि बढाएमा हामी त्यसको विरोध गर्नेछौं। 3. थाइवान जलडमरूका दुई किनारा बीच शान्तिपूर्ण सम्झौता वार्ताको आयोजना। 4. अथक प्रयासका आधारमा शान्तिपूर्ण एकीकरणलाई साकार तुल्याउने, चिनियाले चिनियामाथि थिचोमिचो र आक्रमण नगर्ने। 5. दुई किनारा बीचको आर्थिक आदान प्रदान र सहयोगको विकास र विस्तार जोडतोडसँग गर्नु। 6. दुई किनाराका देश बन्धुहरूले संयुक्त रूपमा चिनिया संस्कृतिको उन्नतशील परम्पराको विडो थाम्नुका साथै त्यसको प्रचार प्रसार गर्नुपर्छ। 7. थाइवानका देशबन्धुहरूको जीवनशैली र आफ्नो मालिक आफै भई आफ्नो क्षेत्रको शासन व्यवस्था आफै सञ्चालन गर्ने इच्छाको व्यापक रूपमा सम्मान गर्नुका साथै उनीहरूका सबै उचित हित अधिकारको संरक्षण गर्नुपर्छ। 8. थाइवान सत्ताधारीका नेताहरूद्वारा ठिक हैसियतले मुख्य भूमिको भ्रमण गरिने कुराको हामी स्वागत गर्दछौं। साथै नियन्त्रित भएर थाइवानको भ्रमणमा जान हामी इच्छुक छौं। देशको मामिलाबारे हामी संयुक्त रूपमा छलफल गर्न सक्छौं। साथै हामी कुनै पनि समस्याबारे सर्वप्रथम वैचारिक आदान प्रदान गर्न सक्छौं। थाइवान जलडमरूका दुई किनारा बीचको आर्थिक तथा व्यापारिक अवस्था सम्बन्धी वर्तमान अवस्था। सन् 1949 देखि 1978 सम्मको 30 वर्षको अवधिमा थाइवान जलडमरूका दुई किनारा बीच कडा सैनिक भिडन्त र तनावपूर्ण सैनिक प्रतिस्पर्धा कायम रहेका कारण थाइवानमा नभएका केही आवश्यक जडीबुटी निकै थोरै मात्रामा मुख्य भूमिबाट हङकङ मार्फत थाइवानमा भित्र्याउनु बाहेक अन्य आर्थिक तथा व्यापारिक आदान प्रदान आधारभूत रूपमा टुङ्ग्याइएको थियो। सन् 1979 पछि चीन सरकारले विविध किसिमका कदम मार्फत दुई किनारा बीचको आर्थिक सम्बन्धको विकासलाई घचघच्याउँदै आएको छ। यसको फलस्वरूप थाइवान सत्ताले पनि क्रमशः दुई किनारा बीचको आर्थिक तथा व्यापारिक आदान प्रदान गर्ने नीतिलाई बलजफ्ती शिथिल पारेको थियो। सन् 2003 को सेप्टेम्बरको अन्त्यसम्म दुई पक्षबीच भएको कुल व्यापारिक रकम 30 खर्ब 9 अर्ब 18 करोड अमेरिकी डलर पुगेको थियो। यसमा मुख्य भूमिले थाइवानमा निर्यात गर्ने रकम 48 अर्ब 89 करोड अमेरिकी डलर पुगेको थियो र चीनले थाइवानबाट 2 खर्ब 60 अर्ब 29 करोड अमेरिकी डलर बराबरको माल सामान आयात गरेको थियो। दुई पक्ष बीचको व्यापारमा 21 खर्ब 1 अर्ब 40 करोड अमेरिकी डलरको असमानता थियो। सन् 1991 देखि थाइवान चीनको मुख्य भूमिको महत्वपूर्ण विदेशी रकम पाउने स्थानहरूमध्ये एक बनेको छ। हाल दुई किनारा बीचको आर्थिक तथा व्यापारिक सम्बन्धको विकासमा देखा परेका आधारभूत विशेषता यस प्रकार छन्। खासगरी आपसमा अप्रत्यक्ष रूपमा व्यापार गर्नु र थाइवानका व्यापारीहरूले मुख्य भूमिमा लगानी गर्नु, यसमा व्यवसायको स्थापना गर्नु, वैज्ञानिक तथा प्राविधिक आदान प्रदान गर्नु, बैंकिङ आदान प्रदान गर्नु र मानिसलाई तालिम दिने जस्ता विविध किसिमका तरिका मिसिएको विकसित तरिका समावेश छ। 2. उक्त विषयमा थाइवान सत्ताले सीमित नीति अँगालेका कारण दुई किनारा बीचको आर्थिक सम्बन्धमा एकरूपता, अप्रत्यक्षता र असन्तुलन देखा परेको छ। मुख्य भूमिमा आएर पुँजी लगानी गरेका थाइवानका व्यापारीहरूले अर्को तेस्रो स्थानमा आफ्नो कम्पनीलाई रजिस्टर गरेपछि मात्रै मुख्य भूमिमा पुँजी लगानी गर्न पाउँछन्। 10 लाख भन्दा कम पुँजी भएको खण्डमा थाइवान कम्पनीको नाममा मुख्य भूमिमा सीधा लगानी गर्न पाइन्छ, तर रकम अझ तेस्रो स्थानबाट अप्रत्यक्ष रूपमा मुख्य भूमिमा पठाउनुपर्छ। थाइवान सत्ताले गम्भीर रूपमा मुख्य भूमिबाट आएको पुँजी थाइवान टापुमा कुनै पनि किसिमको पुँजी लगानी गर्न निषेध गरेको छ, जसको परिणामस्वरूप दुई किनारा बीचको व्यापारमा असन्तुलन देखा परेको छ।
3. यताका केही वर्षभित्र दुई किनारा बीचको आर्थिक सम्बन्ध क्रमशः घनिष्ठ भइरहेको छ र आपसमा आपूर्ति हुने स्थिति पनि बन्दै गएको देखिन्छ। दुई किनारा बीच हुलाक व्यापार र ढुवानी। चीन सरकारले सन् 1979मा दुई किनारा बीच प्रत्यक्ष रूपमा हुलाक व्यापार र ढुवानी सेवा सञ्चालन गर्ने सुझाव प्रस्तुत गरेको थियो। बितेको 30 वर्षभन्दा बढी समयमा चीन सरकारले उक्त उद्देश्य प्राप्तिका लागि अथक प्रयास गर्दै आएको छ। हुलाक सेवाबारे सन् 1993मा मुख्य भूमि स्थित थाइवान जलडमरूका दुई किनारा बीचको सम्बन्ध संगठन र थाइवान स्थित जलडमरूका दुई किनारा बीचको आदान प्रदान संघले दुई किनारा बीच रजिस्टर पत्रको सोधपुछ र पूर्ति जस्ता मामिला सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेको थियो। त्यसपछि दुई किनाराका हुलाक कार्यालयले औपचारिक रूपमा रजिस्टर पत्रको प्रेपण कार्य सुरु गरेका थिए। टेलिकम्युनिकेसन सेवाबारे सन् 1996मा चीन संचार र थाइवानको चङहुवा संचारले दुई किनारा बीच प्रत्यक्ष रूपमा संचारको आदान प्रदान सम्बन्धी कार्य गर्न थालेका छन्। सन् 1999 र 2000मा अघि पछि गरी निर्माण गरिसकेका चीन र अमेरिका, एसिया र युरोप, एसिया र प्रशान्त महासागर मुनिमा राखिएका केबल मार्फत दुई किनारा बीच प्रत्यक्ष रूपमा टेलिकम्युनिकेसनको सेवाको स्थापना भएको थियो। यसमा टेलिफोन, मोबाइल र टेलिभिजनद्वारा टेलिफोन गर्ने सेवा समावेश छन्। समुद्री सेवाबारे सन् 1997को अप्रेलमा मुख्य भूमिको फुचाउ सियामन र थाइवानको गाउँ सिउन सहर बीच परीक्षणको रूपमा समुद्रबाट प्रत्यक्ष सेवा सुरु भएको थियो। सन् 2001को आरम्भमा चिङमन र माचुका जनताको खाँचोबारे विचार गर्दा मुख्य भूमिले यी दुई स्थान र फुजियन प्रान्तका समुद्र तटवर्ती क्षेत्रसँग समुद्री सेवाका लागि सकेसम्म सहयोग दिएको थियो। दुवै पक्षले आफ्नो पुँजी र दुई किनारामा रजिस्टर गरिएका जहाजको प्रयोग गर्दै जहाजमा कम्पनीको झण्डा मात्रै झुन्ड्याएर समुद्री यात्रुवाहक र ढुवानी सेवा सञ्चालन गरेका थिए। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।